सरकार गठन भएको एक महिना बढी भइसक्दा पनि मन्त्रीपरिषद गठनले पूर्णता पाउन सकेको छैन। मन्त्री नियुक्तिका विषयमा हरेक दिन जसो छलफल हुन्छन्, तर पूर्णता पाउन अझै सकेको छैन। प्रधानमन्त्री कार्कीका सल्लाहकारका अनुसार अबको एक साताभित्र मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका व्यक्तिलाई मन्त्री छान्ने जिम्मेवारी दिइएको चर्चा छ। उनीहरूले नै मन्त्रीको नाम छलफल गरेर टुङ्ग्याउने कसरत गरिरहेका छन्। प्रधानमन्त्री कार्कीले केही समय अगाडि बढीमा 12 सदस्यीय मन्त्री परिषद मात्र गठन गर्ने बताएकी थिइन्। तर मन्त्री परिषदमा जेनजी प्रतिनिधि, जेनजी आन्दोलनका पीडित पक्षलाई समेत समेट्नुपर्ने भएपछि मन्त्री परिषदका सदस्यहरूको संख्या बढ्ने भएको छ। प्रधानमन्त्री कार्की अहिलेलाई 15 जनासम्म मन्त्री नियुक्त गर्ने योजनामा छिन्। त्यसो त कार्कीले जेनजी प्रतिनिधिलाई समेत समेटेर एक साता अगाडि नै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा थिइन्, तर फरक फरक जेनजी समूहका फरक फरक धारणाका कारण मन्त्री परिषद गठन टुङ्गोमा पुग्न सकेको छैन।
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
भएको भएछ नि। थप विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू? होइन, चाहिँ आज भोलि भइहाल्छ।
प्रधानमन्त्री कार्कीको सर्टलिस्टमा रहेका व्यक्तिहरू र जेनजी प्रतिनिधिलाई पनि समेटेर एकैचोटि सबै मन्त्रीलाई नियुक्त गर्ने उनको तयारी छ। अहिलेको सरकार जेनजी आन्दोलनकै बलमा बनेको हुँदा उनीहरूलाई छुट्याएर मन्त्री परिषद गठन गर्न नसकिने सरकारमा सहभागी मन्त्रीहरूको भनाइ छ। जेनजीहरूले समेत क्याबिनेटमा उनीहरूको उपस्थितिबारे खोजी गरेपछि कार्कीले उनीहरूलाई पनि समेटेर मन्त्री संख्या थप गर्ने लागेकी हुन्। प्रधानमन्त्री कार्कीले मन्त्री परिषदमा नयाँ अनुहारलाई प्राथमिकतामा राखेकी छन्। यसअघि नियुक्त भइसकेका 7 मन्त्री पनि मन्त्रालयमा नयाँ अनुहार रहेकाले अब आउने पनि आम नागरिकले रुचाएका व्यक्तिलाई नै मन्त्री बनाउने उनको तयारी छ। मन्त्री परिषदले पूर्णता पाउन नसक्दा सरकारले गति लिन नसकेकोमा प्रधानमन्त्री समेत चिन्तित देखिन्छन्, जसका कारण सरकार गठन भएको एक महिना बितिसक्दा पनि रक्षा, परराष्ट्र सहित केही महत्त्वपूर्ण मन्त्रालय अझै नेतृत्वविहीन छन्। जेनजीहरूको प्रतिनिधित्व गरेर नयाँ मन्त्री हुनेहरूमा यसअघि गणपतिलाल श्रेष्ठ, बब्बु गुप्ता, रामजी राम र टासी लाजोमको नाम चर्चामा आएको थियो। उनीहरूलाई मन्त्री पदको शपथ खुवाउने गरी मन्त्रालय समेत तोकिएको थियो, तर अन्य जेनजीहरूले विरोध गरेपछि मन्त्री नियुक्तिको पाटो रोकिएको थियो। अर्कोतर्फ मिराज ढुङ्गाना सम्मिलित जेनजी समूहले रक्षा बम, प्रवेश दाहाल, पुरुषोत्तम यादव, ओजस्वी राज थापा सहित 8 जनालाई मन्त्री र राज्य मन्त्रीमा सिफारिस गरेको छ। जेनजीको नाममा अनेक समूहमा छरिएका युवाहरूले मन्त्री पदमा दावी गरिरहँदा मन्त्री परिषद गठनमा ढिलाइ भएको हो। सबैलाई समेट्नुपर्ने र मन्त्रालयको कामलाई पनि तीव्रता दिनुपर्ने भएका कारण 15 जना जतिको क्याबिनेट विस्तार गर्न लागेको मन्त्री परिषद कार्यालयले जनाएको छ। प्रधानमन्त्रीले समावेशी तरिकाले मन्त्री परिषद विस्तार गर्ने तयारीसहित जेनजी सहित अन्य केही व्यक्तिलाई पनि मन्त्री परिषदमा समावेश गराउने आन्तरिक गृह कार्यमा जुटेकी छन्। हाल मन्त्री परिषदमा प्रधानमन्त्री सहित 8 जना छन्। त्यसमा जेनजी उमेर समूहका कुनै पनि व्यक्ति समेटिएका छैनन्।